नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले। त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। विभिन्न जात जाति, भाषा भाषी र समुदायलाई चिनाउने विभिन्न पहिचानहरू हुन्छन्। त्यो पहिचानको लागि हाम्रै मुलुकमा पनि राजनीतिक संघर्ष भयो। पहिचानका केही पक्षहरूको सम्बोधन राजनीतिक तहबाट हुन्छ भने केही विषयहरूमा सम्बन्धित जाति वा समुदाय आफै पनि क्रियाशील हुनुपर्दो रहेछ। एक यस्तै उदाहरण रामेछापका युवाहरूले प्रस्तुत गरेका छन्। उनीहरूले पञ्चे बाजा संरक्षणको लागि अभियान थालेका छन्। विदेशी बाजाहरूले मौलिक बाजाको अस्तित्व समाप्त पार्न लागेको महसुस गरेर युवाहरू आफै जागरुक भएका छन्। हेरौं रामेछापमा बजेको पञ्चे बाजाको धुन।
नेपालका मौलिक बजारहरू लोप होलान् कि भन्ने चिन्ता युवा पुस्तामा पनि बलाउन थालेको छ। नेपालका परम्परागत पञ्चेबाजाको स्थानमा गिटार, ड्रमसेट, पियानो आदिको प्रभाव बढ्दै गएको बेला रामेछापका युवाहरू भने पञ्चेबाजा संरक्षण अभियानमा जुटेका छन्। आफ्नो लोक एवं सांस्कृतिक परम्परा मासिन थालेपछि उनीहरू पञ्चेबाजाको संरक्षण अभियानमा जुटेका हुन्। मुलुकका अन्य क्षेत्रमा जस्तै रामेछापमा पनि विदेशी गीत संगीत भित्रिएपछि रामेछापका दलित युवाहरूले मौलिक संस्कृति संरक्षण अभियान सुरु गरेका छन्। उनीहरूले मौलिक पञ्चेबाजाको जगेर्ना गर्न संगठित रूपमा जुटेका छन्। पञ्चेबाजामा पर्ने दमाहा, ट्याम्को, ढोलकी र सहनाई किनेरै उनीहरूले अभियानलाई तीव्रता दिएका छन्। अभियानलाई संस्थागत रूप दिन पञ्चेबाजा संरक्षण समाज नामक संस्था पनि उनीहरूले दर्ता गराएका छन्। पञ्चेबाजामा हुने 36वटा राग र तालहरू पुराना पुस्ताबाट सिकेर नयाँ पुस्ताहरूमा हस्तान्तरण गर्ने उनीहरू बताउँछन्।
हाम्रो अघिल्ला पुस्ताहरूले गर्दै बजाउँदै आउनुभएको चाहिँ यो पुरानो भाकाहरू पञ्चेबाजाको यो 36 रागहरू भन्छ, बेला बेलाको राग भन्छ। सबै रागहरू चाहिँ हामीले समेटेर त्यसलाई नबिर्सनको लागि, पछिल्ला पिँढीलाई पनि सम्झाउनको लागि चाहिँ हामीले यो पञ्चेबाजा संरक्षण समाज खोलिएको हो।
आफ्नो संस्कृति र मौलिक बाजाको सम्वर्धनका लागि अब हरेक शुभ कार्य, विवाह, व्रतबन्ध, कुल पूजा, ठूला उत्सव तथा र्यालीमा पञ्चेबाजा अनिवार्य गराउन उनीहरूले पहल थालिसकेका छन्। मन्थली नगरपालिकाले पनि पञ्चेबाजा संरक्षणका लागि केही बजेट विनियोजन गरेको छ।
माङ्गलिक कार्यमा चाहिँ बजाइने जुन पञ्चेबाजा चाहिँ आज लोप हुने स्थितिमा पुग्यो। लगभग पछिल्लो पुस्ताहरू यो काममा चाहिँ इन्भल्भ छैनन् र उहाँहरूलाई यो यसको बचाएर यसलाई संरक्षण गरेर पछिल्लो पुस्तामा हस्तान्तरण गर्नका निम्ति नगरपालिकाले आफ्नो योजनाभित्र समेटेको छ।
नयाँ वर्षको थालनीसँगै रामेछापका युवाहरूको नयाँ अभियान सकारात्मक छ। यस्ता कामलाई राज्यस्तरबाट पनि उपयुक्त सहयोग गर्नु अनिवार्य भइसकेको छ। गुड न्युजका लागि रामेछापबाट रमेश ढुङ्गेलको रिपोर्ट।
पञ्चे बाजा भनेको 5 किसिमका नेपाली मौलिक बाजाहरूको समूह हो। यो बाजा मूलत नेपालको पहाडी भेगमा बजाउने गरिन्थ्यो। पछिल्लो समय काठमाडौँ उपत्यका र तराईमा समेत पञ्चे बाजा प्रयोग गरिन्छ। विवाह उत्सवहरूमा पञ्चे बाजा बजाउनुलाई गौरव र प्रतिष्ठाको रूपमा पनि लिन थालिएको छ। पञ्चे बाजाको सट्टा ब्यान्ड बाजा बजाएर विवाह गर्ने समुदायले समेत अचेल पञ्चे बाजा रोज्न थाल्नु संस्कृति संरक्षणको लागि एक सुखद पक्ष हो। गुड न्युजमा थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ छोटो विश्रामपछि। विश्रामपछि गुड न्युजमा पुनः स्वागत छ। अबको प्रसङ्ग छ पूर्वी तराईका कोच जातिहरूले धुमधामसँग मनाउने सिरुवा पर्वको। सिरुवा पर्व वैशाख 1 गतेदेखि मनाउने गरिन्छ। प्रकृति पूजकका रूपमा रहेका कोचहरूको महान पर्व नै हो सिरुवा। यो पर्वको मौलिकता त अझै विचित्रको छ।
यस्तो अनौठो रिवाज भएको सिरुवा कस्तो हुन्छ त? हामी पनि हेरौँ।
होइन, यसो गर्दा हुन्थ्यो नि, बरु यसलाई यता राखेर अलिक गलाउँदा राम्रो हुन्थ्यो कि।
झापा, मोरङ, सुनसरी लगायतका जिल्लाको मध्य तथा दक्षिण भागमा बसोबास गर्ने कोच आदिवासी समुदायले नयाँ वर्षमा सिरुवा पर्व धुमधामका साथ मनाउने गरेको छ। कोच आदिवासी समुदायले वर्षको सुरुमा मनाउने पहिलो र ठूलो पर्व नै सिरुवा हो। सिरुवाको अर्थ होली या लेपन भन्ने पनि बुझिन्छ। 3 दिनसम्म मनाइने यो पर्वको पहिलो दिनलाई जल सिरुवा, दोस्रो दिनलाई कात सिरुवा र तेस्रो दिन रङ सिरुवा भन्ने गरिन्छ। राजवंशी लगायत अरू कोचहरूको विशुद्ध मौलिक धार्मिक एवं सांस्कृतिक पर्व सिरुवा हो। भगवान श्रीकृष्णको जन्मोत्सवका रूपमा मनाइने यो पर्वको छुट्टै मौलिक पहिचान छ।
पहिलो दिन पानी छेपेर यो खेलिन्छ। दोस्रो दिन आज हिलोको दिन हो। हिलो भन्नाले जहाँसुकैको हिलो हुँदैन, हाम्रो यो गोरोमाटी भन्छ, हाम्रो यो गोरोमाटीबाट बनाएको हिलो हो, राम्रो हिलो। यसमा जो कोहीले पनि लाउन मिल्ने, स्वास्थ्यको लागि हानिकारक गर्दैन। तेस्रो दिन रङ खेल्ने दिन हो। त्यसमा रङ खेलेर हामी यो सिरुवालाई 3 दिनसम्म भव्य रूपमा मनाउँछौँ।
यस क्षेत्रमा आदिमकालदेखि बसोबास गर्ने कोच जातिका ताजपुरिया, गनगाई, धिमाल, माझी लगायतका अरू जाति तथा समुदायले पनि ठूलो महत्त्वका साथ सिरुवा पर्व मनाउने गर्दछन्। धार्मिक ग्रन्थ अनुसार पौराणिक कालमा परशुराम ऋषिको मातालाई क्षेत्रीहरूले अपमान गरेको हुँदा त्यही क्रोधका कारण परशुराम ऋषिले क्षेत्रीहरूको सङ्गोल वंश विनाश गर्न लागेका थिए र यसबाट बच्नका लागि यो समुदायमा आफ्नो घर कोठामा लसुन प्याज बाँध्ने चलन सुरु गरेको किंवदन्ती छ। शारीरिक बनोटले मङ्गोल आकृतिका भए पनि कोच राजवंशी समुदायको भाषा बङ्गाली र आसामीसँग मिल्दोजुल्दो छ। प्रकृतिका पुजारी मानिने यो समुदायले सिरुवा पर्व मनाउँदा विभिन्न रोगबाट मुक्त हुने जनविश्वास छ।
हमार पूर्व काल से हमार चलन र के छ कले जेनदेखि चैतेर अन्तिम दिन हमार जल समा गर्ছি। उना करे के करছি कले वर्ष दिनकर बर हमार जतला भी रोग खटिले दारो छिले मु जतला भी मुई अच्छा जेला काम करिस्नु जेला नि अच्छा काम गरु गोटला मुख पानी हान्दे ऊपर स्नान करे मोर गोटला चुलिया मोर मन सफा हो कइन हमा उना पानी छिरो खेलेছি। तार पछाडि दिन हमार काजा सिरुवा चा खेलेছি करे এটা আমার প্রকৃতি বুঝিনে হয়। তার बाद আমার দ্বারা মাটির হয়, আমার মাটির দ্বারা আমার মাটিতে মিলে যাও।
सिरुवा मनाउनु 10 दिन अघिदेखि नै आफ्नो घर आँगन लिपपोत र सफा सुग्घर बनाउँदै चैत्र मसान्तसम्मका दिन सातु र गुड आफ्नो कुल देवतालाई चढाउने प्रचलन छ। मापका चिचिला पनि आफ्ना गृह देवतालाई चढाइने गरिन्छ। यसो गर्दा शरीरमा घाउ खटिरा नहुने र परिवारमा सुख शान्ति हुने विश्वास छ।
यो कल्चर आफ्नो आदिवासीको देउता हो, त्यसमा चाहिँ हामी मानेर घरमा पूजा गरेर खोला लगेर त्यसलाई पूजा गरेर पानी मुनि डुबाएर हामी त्यसरी सेलाउने गरेका छौँ।
परापूर्वकालदेखि कुलपूजाको रूपमा कोचहरूले मनाउने गरेका छन्। यो पर्वको महत्त्वलाई अझ नयाँ पुस्तामाझ आफ्नो भाषा, धर्म, संस्कारप्रति सचेत गराउन जरुरी देखिन्छ। गुड न्युजका लागि झापाबाट पङ्कज शर्माको रिपोर्ट।
आधुनिक संस्कार चलनले हाम्रो संस्कृतिमा प्रभाव बढाइरहेका बेला अहिले पनि नेपालका कोचहरू आफ्नो पर्व मनाएर संस्कृति जोगाइरहेका छन्। यो पर्वलाई अरू भव्य गरी मनाउन यो जातिको समग्र उत्थान र विकास आवश्यक छ। जुन जाति शक्तिशाली हुन्छ उसको रिवाज, संस्कृति र परम्परा फैलिने र चिनिने मौका पाउँछ। गुड न्युज सकिएको छैन, छोटो विश्रामपछि आउनेछौँ। ब्रेकपछि कार्यक्रम गुड न्युजमा फेरि पनि स्वागत छ। हरेक नागरिकले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ, तर सम्मानपूर्वक बाँच्न पाउने भाग्य सबैको हुँदैन। केही मानिसहरू विभिन्न कारणले घर बाहर विहीन हुन सक्छन्। यस्ता मानिसहरूका लागि काम गर्ने संघ संस्थाहरू पनि छन्। तीमध्येको एक हो मानव सेवा आश्रम। यो आश्रमको लमजुङ शाखामा घरबार विहीनहरूसँग आफ्नो निजी उत्सव मनाउन जानेहरू बढ्न थालेका छन्। फलस्वरूप आश्रम सञ्चालनमा सहजता हुन थालेको छ। यो हेरौँ।
घरबार छाडेर सडकको बास भएका मानिसहरूलाई उद्धार गरी आश्रय दिन गत वर्ष लमजुङ सदरमुकाम बेसी सहरमा सुरु गरिएको मानव सेवा आश्रममा उत्सव मनाउनेहरू बढ्न थालेका छन्। जन्मदिन, विवाहको वर्षगाँठ लगायतका उत्सवहरूमा आश्रममा गई खाद्यान्न, लत्ता कपडा, नगद र आवश्यक सामग्री दान गरेर उत्सव आश्रममा नै मनाउनेको संख्या वृद्धि हुँदै गएको हो। गत वर्षदेखि नै यस्ता सहयोगी हातहरूबाट नै मानव सेवा आश्रम सञ्चालन भइरहेको संस्थाकी अध्यक्ष अनिता अधिकारी बताउँछिन्।
मानव सेवा आश्रममा यसरी नै सेलिब्रेसन गर्न आउनुहुन्छ, एनिभर्सरी मनाउन आउनुहुन्छ, बर्थडे मनाउन आउनुहुन्छ र विवाह विभिन्न खुसीका अवसरहरूमा मानव सेवा आश्रममा आएर सेलिब्रेसन गर्न आउनुहुन्छ। त्यही अवसरमा आएर आश्रमलाई आफूले सक्ने योगदान गरेर जानुहुन्छ। कसैले नगद गर्नुहुन्छ, कसैले जिन्सी सामानहरू हस्तान्तरण गर्नुहुन्छ। त्यहीबाट मानव सेवा आश्रमले सुरुवात गरिराखेको अवस्था छ। सेवालाई अझै सहज बनाउनको लागि लमजुङवासीहरूले चाहिँ धेरै प्रेम गरिदिनु भएको छ, माया गरिदिनु भएको छ र हामी सेवामा खुसीका साथ लाग्नको लागि चाहिँ प्रेरणा जगाइराख्नु भएको अवस्था छ।
विभिन्न कारणवश आफ्नो घर परिवारबाट टाढा भएर सडकमा जीवनयापन गरिरहेका सडकका मान्छेहरूलाई उद्धार गर्ने क्रम बढेपछि लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरमा सडकमा अचेल मगन्ते वा सहयोगापेक्षीहरू भेटिन छाडेका छन्। सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन अभियान अन्तर्गत करिब 3 वर्ष अघिदेखि जिल्लामा विभिन्न औपचारिक अनौपचारिक गतिविधि सञ्चालन हुँदै आएको थियो। हाल सो आश्रममा 12 जनाले आश्रय लिइरहेका छन् भने सडकहरूमा भेटिएका 6 जनालाई आफन्तलाई बुझाइएको छ।
आश्रममै पारिवारिक पुनर्मिलन गराएको अवस्था 6 जनाको रहेको छ र यही आश्रममै शरीर छोड्ने एकजना बुवाले छोडिसक्नु भएको अवस्था छ।
जिल्लाभित्र र जिल्ला बाहिर विभिन्न ठाउँका सडकहरूमा फेला परेका मानिसहरूलाई उद्धार गरी आश्रममा राखिएको छ। 2069 साल भाद्र 13 गते हेटौडामा सुरुवात गरिएको सो अभियान लमजुङ जिल्ला छैठौं शाखाको रूपमा क्रियाशील छ। आश्रम पूर्ण रूपमा मुठीदानबाट चल्दै आएको संस्था अशक्त, अपाङ्ग, बेसहारा मानवहरूको सेवामा समर्पित छ। मानव सेवा आश्रम लमजुङका अध्यक्ष किसान सङ्गीतले सडक किनारामा कष्टकर जीवनयापन गर्न बाध्य अनाथ, अपाङ्ग, अशक्त, असहाय, शारीरिक तथा मानसिक रूपमा विक्षिप्त भएकालाई उद्धार गरी उपचार तथा पालपोषण आश्रम सञ्चालन गरिएको बताए। सडकमा भेटिएका बेसहाराहरूलाई उद्धार गरी आवश्यक परेमा उपचार गरी पारिवारिक पुनर्मिलन गराउने मुख्य लक्ष्य आश्रमको रहेको छ। केही समय अघि पशुपतिनाथको मन्दिरलाई पनि मगन्ते मुक्त क्षेत्र घोषणा गर्न मानव सेवा आश्रमकै योगदान थियो। आश्रमले विक्रम सम्वत 2082 सालसम्ममा नेपालका प्रमुख शहर र सडकलाई मगन्ते मुक्त गर्ने लक्ष्य लिएको छ। गुड न्युजका लागि लमजुङबाट सिर्जना घिमिरेको रिपोर्ट।
आफ्नो घर परिवारबाट बिछडिएका, रोग भोक र प्यासले छटपटिएकाहरूलाई सडकबाट टिपेर सम्मानजनक जीवन दिने मानव सेवा आश्रम जस्ता संस्थाले नै यो समयमा मानवता जीवन्त राखेका छन् भन्दा फरक पर्दैन। मानिस भएर मानिस जस्तो जीवन जिउन नपाएकाहरूलाई मानव सेवा आश्रमले गरेको कार्य परोपकारी कार्य हो र त्यस्ता नागरिक जो घरविहीन भएका छन् उनीहरूले पनि सम्मानजनक रूपमा बाँच्न पाउनुपर्छ। यो हरेक नागरिकको अधिकारको कुरा पनि हो। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं। विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी उपस्थित भइरहनेछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।